कता हुनुहुन्छ?
को भन्नुभयो?
म राधिका।
ए म यता चौकीतिर छु।
ए अँ त नि, त्यही चौकीतिर लगेर भन्ने खबर पाइयो, के हो किन हो खासमा?
यो चाहिँ के भयो भने अब यो अरूहरूले अब त मलाई 20 गते मैले दर्ता गरेँ यो फिल्म जुन जिसम भन्ने होइन, अनि यिनीहरूले जिसम भन्ने दर्तै गर्न दिएन, किन साइन गरिदिएन कि अब किन किन दिए गरेन, अर्चना पराई हिरोइन भनेर यिनीहरूले गरिदिएनन् होइन।
हजुर हजुर।
अनि पछि चाहिँ यिनीहरूले चाहिँ यहाँ यिनीहरू अश्लील फिल्म बनाउन लाग्यो भनेर चिठी पठाएको छ विकास बोर्डले समात्ने भनेर त्यसरी पठाएको छ। त्यही भएर हामीलाई सबैलाई यहीँ चौकीमै छौँ।
ए अनि खासमा उनी लिया थिएन, इजाजतै लिया थिएन भन्ने कुरा आइरहेछ अनि।
यस्तो भयो, इजाजत लिए छैन भन्नाले इजाजतको प्रक्रिया पुरा गरेको पैसा 15,000 13,500 र कागजपत्र बुझाएर राजकुमार राईले साइन नगरेको 20 गते बुझाएको, म 23 गते हिँडेको म सुटिङ गर्न 20 गते बुझाएको 23 गते हिँड्यो भने चाहिँ विकास कृषि विकास ब्याङ्कमै रसिद छ, मैले गरेका कागजपत्र सब पुरा छन् भने अब किनभने मैले अब त्यो त्रिपल एस फिल्म बनाउन लागेको होइन, मैले स्क्रिप्ट बुझाएको छु।
हजुर हजुर।
अब स्क्रिप्ट बुझाएर उनले दिनु र नदिने मेरो कर्तव्य पुरा गरेपछि त उनले दिने कि नदिने, नदिनको कारण के?
ए
अनि फिल्मको ऊ दर्ता गर्न नदिनको कारण के हुन्छ ल भनौँ न। कि मैले नराम्रो फिल्म बनाउनु लागेँ भने मैले अर्चना बनाएर पोर्न स्टार बन्छु भनेको मान्छेलाई चाहिँ मैले फिल्ममा एउटा नायिकाको रूपमा गरेँ, मैले ब्लु फिल्म बनाउनु लागेको त होइन नि, होइन र?
हजुर।
अनि त्यो हिसाबले यिनीहरूले चिठी पठाएको छ, चिठी पठाएर हाम्रो सुटिङ गरेर आएको हामी यहाँ लगभग 50% सुटिङ सकियो होइन।
अँ
अनि आज दिनभरि बिहानबाट चौकीको चौकी यहाँ छौँ, यहाँ के हो थाहै छैन, त्यही हो।
न इजाजतको प्रक्रिया पनि पुर्नु भएन कि तपाईँले?
अब विकास बोर्डमा मैले प्रक्रिया पुरा गरेर उनले साइन नगरिदिएको प्रक्रिया 20 गते मैले चलचित्र विकास बोर्डमा पैसा बुझाएर अनि मैले बुझाएको छु। अब त साइन गर्ने नगर्ने किन गरिएन त, राजकुमार राईले किन गरेन एउटा कुरो
हजुर।
हो कि होइन?
अँ
स्क्रिप्ट किनभने भोलि फिल्म त्यो दिइसके पछाडि मैले भोलि सेन्सर बोर्ड नि हुन्छ नि, भोलि फिल्म बनाइसकेपछि सेन्सर बोर्डले पास गरेर नगरेर फिल्म हलमा लगाउनु त होइन होला पक्कै नि।
भनेपछि यो राजकुमार राईले एकलौमा गर्नुभयो होइन त?
त्यही त भयो नि, विकास बोर्डबाट चिठी आएको छ, विकास बोर्डको चिठी नि यहीँ अगाडि छ मलाई पठाएको। अब कारबाही त अब उताबाट विकास बोर्डबाट केही नआइकन छोड्ने कुरो छैन,
ए ल।
विकास बोर्डबाट छोड्न भनेदेखि छोड्दैन, आज 2-3 दिन नै बसिन्छ त भन्न सकेन। अब आजबाट सुटिङ रोकियो, अब यहाँबाट छुटेपछि हामी अब इजाजत पत्र लिएपछि अब सुरु गर्ने।
हेलो,
राजकुमार सर नमस्ते।
नमस्ते, को बोल्नु हो?
म media.np.com राधिका अधिकारी।
ए हजुर, भन्नुहोस् त।
विकास बोर्डको निर्देशनमा निर्देशक राजु गिरी सहित फिल्म युनिटलाई सुटिङबाट प्रहरीले समात्यो भनेको छ।
यो तपाईँलाई निर्माण इजाजत नलिकन सुटिङ प्रारम्भ गरेको र अर्को कुरा चाहिँ एउटा निर्देशकले म अश्लील सिनेमा बनाउँछु भनेर भन्ने, एउटा त्यसको त्यही फिल्मको नायिकाले म अश्लील सिनेमा खेल्छु भनेर विभिन्न छापा मिडियाहरू आइराख्दाखेरि त्यही सिनेमालाई चाहिँ इजाजत बिना छायाङ्कन गर्नु भनेको नियम विपरीत हो।
हजुर हजुर।
यो नियम र ऐनको परिधिमा भित्र रहेर उहाँहरूलाई कारवाही, मैले बारम्बार पनि भने,
इजाजत
नलिकन निर्माण इजाजत लिएर मात्र सुटिङ सुरु गर्नुपर्छ
निर्माण इजाजतको लागि उनले सबै प्रक्रिया त पुरा गरेका थियो अरे नि त।
होइन। यो चाहिँ छलफलको क्रममा थियो कि यो छलफल किनभने विवादित विषयमा उहाँले उठाउनु भएको नायिका प्रहरी फन्दामा गइसकेपछि नै फेसबुक र उहाँको साइट सामाजिक सञ्जालहरू बन्द भइसकेको, निर्देशकले त्यस्तो अभिव्यक्ति दिइरहेको अवस्थामा बोर्डले बोर्ड मिटिङमा राखेर हुने कि नहुने, परिमार्जित गर्नु नहुने भन्ने अवस्थामा हुँदाहुँदै उहाँहरू सुटिङ गरेर पनि सक्नु आँट्नु भएको है।
हजुर। यो विवादमा परेका नायिकालाई लिएको भएर मात्र हो कि अथवा फिल्मको कथा नै विवादित छ?
होइन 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 होइन, यो होइन, निर्माण इजाजत मुख्य कारण हो। निर्माण इजाजत भनेको चाहिँ कस्तो हुन्छ भने निर्माण इजाजत नलिई गर्दाखेरि उहाँहरूको सरसामान जफत हुने र थुनामा राख्ने रखाउने काम पनि कानुनले दिएको कुरा हो।
हजुर
त्यो नायिका त त्यसपछिका कुरा मात्र हुन्।
हजुर।
त्यो त हो कि?
नियमभन्दा बाहिर गएर काम गरेको हुनाले मैले बारम्बार इन्डिभिजुअल रूपमा पनि फोन गरेँ उहाँलाई, म यहीँ छु, सुटिङ नगरेको दाबी गर्नुभयो उहाँले, होइन।
हजुर हजुर हजुर।
अनि उहाँ चाहिँ हामीलाई जानकारी दिनु नि, इन्डस्ट्रीकै मान्छे छ, अब इन्डस्ट्रीकै मान्छे त्यहाँ भएको हुनाले बारम्बार उहाँले झुट बोलिराख्नुभयो। मैले अवेरनेस गर्दा गर्दै अनि यो अन्तिममा केही नभएको कारणले गर्दाखेरि कानुनलाई छलेर कुनै कार्य गर्छ भने चाहिँ त्यो त कानुन सम्मत हुँदैन, कानुन परिधिभित्र ल्याउनुको लागि यो गरेको।